ॐ नमो भगवते वासुदेवाय।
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 सो आज हामीहरू पढ्दैछौँ Canto 3 chapter 25 text number 30 रहेको छ। तदेतन्मे विजानीहि यथाहं मन्दधीर्हरे सुखं बुद्ध्येय दुर्बोधं योषा भावात् अनुग्रह। भन्नु।
तदेतन्मे विजानीहि
तदेतन्मे विजानीहि
यथाहं मन्दधीर्हरे सुखं बुद्धये दुर्बोधं
माताजीहरू। कृष्ण। शब्दार्थ यस प्रकार छ। तत् एतत् त्यही, मे मलाई, विजानीहि कृपा बताउनुहोस्, यथा उसको कारण, अहम म, मन्द मन्द, धी बुद्धिले युक्त, हरे हे भगवान, सुखम सरलतापूर्वक, बुद्धये बुझ्न सकूँ, दुर्बोधम जान्न नसकिने, योषा स्त्री, भवत अनुग्रह हजुरको अनुग्रहद्वारा। अब चाहिँ सुन्नुहोला अनुवाद तात्पर्य। स्वामी श्रील प्रभुपाद की जय। हे छोरा कपिल, अन्त म एउटी स्त्री नै हुँ, त्यति महान नभएका कारण मैले परम सत्यलाई जान्नु अत्यन्त कठिन छ। तर यदि हजुरले मलाई दया गरेर बताइदिनु भयो भने अज्ञानी नै भए पनि म त्यसलाई बुझ्न सक्नेछु र फलत दिव्य आनन्दको अनुभव गर्नेछु। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, साधारण अल्पज्ञहरू परम सत्यको ज्ञानलाई त्यति सजिलै जान्न सक्दैनन्, तर यदि गुरु आफ्ना शिष्यप्रति अनुग्रह भइदिनुभयो भने शिष्य जतिसुकै अज्ञानी भए तापनि गुरुका कृपाले शिष्यमा सम्पूर्ण कुराहरूको प्रकाशित भइदिन्छ। अत विश्वनाथ चक्रवर्ती ठाकुरले भन्नुहुन्छ, यस्य प्रसाद गुरुको कृपाद्वारा चाहिँ भगवत प्रसाद अर्थात् भगवानको कृपा प्राप्त हुन्छ। देवतीले चाहिँ आफ्ना महान छोरालाई उनीप्रति दयालु बनिदिनु आग्रह गरेकी थिइन् कि किनकि उनी एक अज्ञानी स्त्री मात्र नभई उहाँकी आमा पनि थिइन्। कपिलदेवको कृपाले चाहिँ उनका लागि परम सत्यलाई जान्नु केही हदसम्म सम्भव थियो। यद्यपि यो विषय सामान्य जन विशेषतः स्त्रीहरूका लागि अत्यन्त कठिन छ। ओम तत्सत्। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण। सबैलाई सुस्वागतम। आजको एकादशी पनि अनि आज हामीहरूको यहाँ फेस्टिभल हुन्छ र आज दुईटा फेस्टिभल हुन्छ, एउटा भगवानको नाम जप्ने फेस्टिभल अनि अर्को चाहिँ भक्तहरूलाई आज यहाँ अब शनिबार कार्यक्रमको फेस्टिभल। सो हामी दुइटै गर्न कोसिस गर्नेछौँ। सो यहाँ यो श्लोकमा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू छ। यहाँ माता देवती आफ्नो छोरासँग अनुरोध गर्दै हुनुहुन्छ कि कृपया गरेर चाहिँ मलाई, म अज्ञानी भए तापनि मलाई हजुरले यो ज्ञान भनिदिनु पर्यो भनेर चाहिँ भन्नुहुन्छ। अब यहाँ माता देवती चाहिँ अब कपिला मुनिको आमा नै हुनुहुन्थ्यो, तर उहाँलाई थाहा थियो मतलब भगवान चाहिँ कपिला मुनि छोराको रूपमा आउनुभएको छ भनेर। त्यस कारणले चाहिँ उहाँले यहाँ अनुरोध गर्दै हुनुहुन्छ कि मलाई तत्त्व ज्ञान, भगवानको ज्ञानको बारेमा चाहिँ बताइदिनुहोस् भनेर। अनि स्त्री भएको कारणले म अज्ञानी छु, तर यदि हजुरको कृपा हुन्छ भनेदेखि चाहिँ मैले बुझ्न सक्छु। मुखम करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे श्री गुरु दीन तारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरम हरि ओम तत्सत् भनेर हामीले भन्छौँ कि यदि गुरुको कृपा भयो भनेदेखि मुखम करोति वाचलं पङ्गुं लङ्घयते गिरिं, या अन्धा मान्छे छ भने पनि उसले आँखा देख्छ र लौडो मान्छे छ भने पनि ऊ चल्न सक्छ भनेर भनेको छ। गुरुको कृपा भयो भनेदेखि चाहिँ त्यस्तो हुन्छ भनेर भनेको छ। सो शास्त्रको ज्ञान अति नै गोप्य छ, गोप्य एकदम लुकेको छ। यो हतपत सबैलाई मतलब पढेर बुझ्ने भन्ने हुँदैन। जस्तो कि अक्षर तपाईँले देख्नुहुन्छ भगवद्गीता अब सबैले पढिराखेको हुन्छ र भागवतम पनि पढ्न सक्छन् कतिले, तर यसको बारेमा असल जुन यसको गोप्य ज्ञान छ त्यो चाहिँ बुझ्नको लागि कृपा नै चाहिन्छ। त्यो कृपा नभइकन बुझिँदैन। त्यही भएर कतिपय दार्शनिकहरू तपाईँ खतरा खतरा साइन्टिस्टहरू हुन्छन्, उनीहरूलाई कति कुराहरू थाहा हुन्छ, के के आविष्कारहरू गरेका हुन्छन्, तर फेरि भगवान्को बारेमा चाहिँ उनीहरूलाई थाहा नै हुँदैन। उनीहरूले पढेका पनि हुन्छन्। फेरि यस्तो होइन कि नसोच्नुहोस् कि ती मान्छेले पढेका छैनन् भनेर। पढ्ने मान्छे जसलाई एकदम पढ्न मन लागिरहेको हुन्छ उसले सबै पढिरहेको हुन्छ, जे पनि पायो उसले पढिदिइहाल्छ। सो त्यस कारणले चाहिँ उनीहरूले गीताको ज्ञान, भागवतको ज्ञान, उपनिषदको, वेदहरूको ज्ञानहरू पनि उनीहरूले लिएका हुन्छन्, तर गोप्य ज्ञान चाहिँ उनीहरूलाई प्राप्त हुँदैन। सो त्यही भएर यहाँ जबसम्म हामी झुक्दैनौँ तबसम्म हामीहरू चाहिँ गोप्य ज्ञान प्राप्त गर्न सक्दैनौँ। जस्तो उदाहरणमा हामीहरू कस्तो हुन्छ भनेदेखि यहीँ अब आज शनिबार फेस्टिभल हुन्छ, हामीहरूका भक्तहरू सबै एउटा रोग लाग्छ, त्यो भक्ति गर्दै गर्दै गएपछि एउटा रोग लाग्छ। त्यो रोग चाहिँ के हो भनेदेखि पिडिएस भन्छ, एड्स जस्तै हो, मतलब एड्सहरू कोरोना जस्तै हो, बुझ्नुभयो नि। यो पिडिएस भनेको चाहिँ के हो भनेपछि प्योर डेभोटी सिन्ड्रोम भन्छ। प्योर डेभोटी सिन्ड्रोम भनेको चाहिँ आफूलाई शुद्ध भक्त जस्तै लाग्ने, बुझ्नुभयो नि। अरूले भने पनि नभने पनि आफूलाई यसो अनुहार हेर्दा ऐनामा ठ्याक्क तिलकहरू पटक कडक लागेको देखिन्छ नि त आफूले, यो म चाहिँ कडक शुद्ध भक्त भइसक्यो कि क्या हो जस्तै लाग्छ आफूलाई, बुझ्नुभयो नि। अनि यहाँ क्लास भइराखेको हुन्छ, अनि होइन यो त अब भर्खर आएको भक्तहरूलाई हो क्लास, हामीहरू त अब कहाँ भयो शुद्ध भक्त भइसक्यो, मैले बिहानै ऐना हेरेको भनेर क्लासमा कोही बस्नै चाहँदैन, बुझ्नुभयो नि। यताउता अल्मलिन्छ उफ्रिन्छ, अनि बरु ऊ सब्जी काट्छ, बरु पुरा नकाट भने पनि हामीहरूको लागि एक हप्ताको लागि उसले काटिदिन्छ, त्यो पनि राम्रै हुन्छ। त्यही भएर हामीलाई कहिलेकाहीँ कति सजिलो हुन्छ, हिजो अस्तिको सब्जी काटेर राखिदिएको हुन्छ फ्रिजमा, हामी ट्याक्कैसँगले चाहिँ अनि पकाउँदै खान्छौँ। त कुरा के हुन्छ कि एउटा कुरा सबैभन्दा तपस्याको रूपमा चाहिँ श्रवण गर्नु चाहिँ अति नै तपस्या हो। खास गरी त्यो चेक गर्नुपर्छ आफूलाई। सेवा गर्नु गाह्रो हुँदैन, तर श्रवण गर्नु गाह्रो हुन्छ। चेक गर्नु आफूले पनि। तपाईँलाई अलिकति क्लास अलिकति सुनेको जस्तै लाग्छ भनेपछि हामीहरू ओहो यो सुनेको कुराहरू के सुन्ने जस्तै लागिहाल्छ, बुझ्नुभयो नि। यो चाहिँ के भयो, यो भइसक्दाखेरि यो रोग लागेको पनि थाहा पाउनु पर्यो।
Pure devotee syndrome, PDS, बुझ्नुभयो नि? सो त्यस कारणले यहाँ श्रवण अति नै महत्त्वपूर्ण छ र त्यहीबाट हामी बारम्बार सुन्नुपर्छ। अनि जति हामीलाई सुन्नु मन लाग्छ भगवानको बारेमा दोहोऱ्याएर फेरि पनि फेरि पनि पुरै कण्ठ नै हुनुन्जेलसम्म जति हामीहरूलाई श्रवण गर्न मन लाग्छ यो बुझ्नु पर्यो, मतलब हामीहरूको भक्ति चाहिँ बढिरहेको छ। एउटा कृष्ण कथा जति श्रवण गर्न मन लाग्छ त्यसले नै हामीहरूको इन्डिकेटर देखाउँछ कि हामीहरू भक्ति हामीहरूको बढेको छ भनेर चाहिँ। सो यो न जबसम्म श्रावणमा हामीहरूलाई अल्छी लाग्न थाल्छ भनेपछि रोग लागिहाल्यो, रोग लागेपछि हामीलाई अगाडि बढ्न सकिँदैन। हेर्दा देखिन्छ धोती राम्रो लाउनु होला, तिलक पनि राम्रो लाउनु होला, सेवा पनि गर्नु होला, अरू पनि गर्नु होला, तर श्रवण गरिएन भने कामै भएन। एउटा नौवटा भक्ति गर्नुको माध्यमहरू बताइएको छ। नवधा भक्ति भनिन्छ, श्रवण, कीर्तनम, विष्णु स्मरण, पादसेवनम, सेवनम, अर्चनम, वन्दनम, दास्यम, साख्यम, आत्मनिवेदनम भनेर चाहिँ प्रहलाद महाराजले भन्नुभएको छ। यी 9 तरिकाले चाहिँ तपाईँ भक्ति आफ्नो बढाउन सक्नुहुन्छ। श्रवण गरेर, कीर्तन गरेर, विष्णुको स्मरण गरेर, भगवान्लाई सेवा गरेर, पादसेवनम भनेर भनिन्छ, हैन। सो यी छन्, तर यी अङ्गमा पनि सबैभन्दा सर्वश्रेष्ठ के छ? त्यो चाहिँ श्रवण नै छ। अनि श्रवणले के गर्छ? तपाईँको हृदयलाई परिवर्तन गरिदिन्छ। कृष्णको कथा र भागवत कथाहरू जे पनि कृष्ण भगवान श्री कृष्णसँग जोडिएको कथाहरू छन्, जब हामीले श्रवण गर्छौँ टक्कै गरेर हृदयमा छोइदिन्छ, अनि त्यसपछि तपाईँ परिवर्तन हुन्छ। म एउटा एकदम प्र्याक्टिकल उदाहरण छ। जस्तो कि तपाईँ हेर्नुहोस्, गाउँघरतिर छ नि सबैलाई मन्दिर जाने चलन जहिले हुन्छ। जस्तो कि तपाईँले देख्नुहुन्छ के अरे श्रावण महिनाको बेलामा पुरा एकदम हामीहरूको माताजीहरू, यता गाउँका माताजीहरू सबै पुरा फुलहरू लिएर डालीहरूमा फुलहरू राखेर धुपहरू राखेर सबै पूजा गर्नु गइरहेका हुन्छ, देख्नुहुन्छ सबैले। अनि मलाई थाहा छ किनभने हामीहरूको आमाहरूले पनि त्यसै गर्नुहुन्थ्यो अब पूजाहरूमा। भनेपछि माताजीहरू एकदम अगाडि आउनुहुन्छ। सो तर फेरि परिवर्तन केही हुँदैन, हृदय परिवर्तन भएको हुँदैन। अहिले पूजा गर्नु गयो अनि आएर चाहिँ टक्क मासु काट्यो खायो, होइन? या एक महिनासम्म चाहिँ व्रत बस्छ, कठोर तरिकाले व्रत बसिरहेका हुन्छ एक महिनासम्म। एक महिना कहिले, तर त्यो एक महिना व्रत बसेका हुन्छन्, कहिले चाहिँ श्रावणबाट के आउँछ, भद्र महिना कहिले 1 गते कहिले हुन्छ भनेर कुरेर बसिरहेको हुन्छ। उस्तै परेको मान्छेहरूले, कोही कोही मान्छेहरूले त मैले देखेको छु 15 दिनदेखि नै के अरे मासुलाई काट्नुको लागि यस्तो ठड्याएर राखेको हुन्छ हात, बुझ्नुभयो नि? एउटा बाँदरको कथा सुन्नुभएको थियो तपाईँले? त्यो एकादशीमा बाँदरले आँख खाएर मुखमा राखेर हाँ गरेर बसिरहेको हुन्छ। हो यस्तै मान्छेहरूले पनि श्रावण महिना मनाउँछन्, 15 दिन अगाडि नै चाहिँ कसरी काट्ने भनेर, फेरि भोलि पर्सि मरिहाल्यो भने त भनेर चाहिँ अगाडिदेखि नै पुरा यसो तयार गरेर बसिरहेको हुन्छ, ताकि एक गते आइसकेर चट्टै काट्यो खाइहाल्यो, बुझ्नुभयो नि? सो यो केही भएन। किन भएन भन्दाखेरि श्रावण छैन कि, श्रावण महिना हो तर श्रावण चाहिँ छैन कि फेरि। सो जब श्रावण छँदै छैन भनेपछि हृदय परिवर्तन जिरो, जस्ताको त्यस्तै। र त्यस कारणले चाहिँ यति महत्त्वपूर्ण छ श्रावण गर्नको लागि। हामीहरूको श्रील प्रभुपादले एकपल्ट के हुन्छ कि बोस्टनमा चाहिँ प्रभुपादले, यदि तपाईँहरू लीलामृत मैले भनेको सुनिराख्नु भएको छ भने त्यहाँ एउटा प्रसङ्ग आउँछ, त्यो एकदम इन्ट्रेस्टिङ छ। अनि यही सन्दर्भ छ, यसमा सन्दर्भिक छ कि श्रील प्रभुपादले चाहिँ त्यतिखेर भक्तहरूलाई भेटेर प्रवचन जस्तो क्लास जस्तो दिइराख्नु भएको थियो। अनि त्यहाँ गौरसुन्दर, उनको श्रीमती गोविन्द दासी र सत्स्वरूप अनि जदुरानी चारजना चाहिँ त्यहाँ मेन हुनुहुन्थ्यो र अरू चाहिँ अब नयाँ नयाँ भक्तहरू पनि आउँथे। त्यहाँ आउँदाखेरि अनि त्यो गौरसुन्दर चाहिँ के गर्छन् भने क्लासको बेलामा उता अलिकति उता गएर केही सेवाहरू गर्छन्, टाक टाक टुक टुक पार्छन्। अनि प्रभुपादले भन्नुहुन्छ, वेयर is Gaurasundar भन्नुहुन्छ। He's doing some service busy हुनुहुन्छ यताउता पनि भन्नुहुन्छ, कल हिम भनेर चाहिँ भन्नुहुन्छ। अनि आउनुहुन्छ, यस प्रभुपाद म अलिकति बिजी थिएँ त, मैले यो क्लास दिएको हो तिमीको लागि पनि हो। अनि don't think that तपाईँले यो नसोच्नुहोस् कि तपाईँ धेरै जान्नुभयो भनेर, बुझ्नुहोस्, यहाँको सबै छोडेर आएर सुन भनेर चाहिँ भन्नुहुन्छ। अनि यो पनि के थियो, त्यो डिभोटी सिन्ड्रोम, पिडिएस रोग लागिरहेको थियो, गुरुलाई थाहा भइहाल्छ। अनि त्यसपछि even if you hear, even if you know, तपाईँलाई थाहा छ भने बस्नुपर्छ, सुन्नुपर्छ। अनि यो एउटा मात्रै होइन, प्रभुपादले अरू पनि इक्जाम्पलहरू दिनुभएको छ। जब इन्डियामा आउँदाखेरि विदेशी शिष्यहरू आएका थिए, तपाईँ यो त इङ्ग्लिसमा बोलेको कुरा छ, विदेशी शिष्यहरू आएका थिए, प्रभुपादले काहीँ काहीँ हिन्दी प्रवचन दिनु पर्थ्यो, हिन्दीमा। अब विदेशीलाई हिन्दी के थाहा नै हुँदैन थियो। अनि प्रभुपादको विदेशी शिष्यहरू उठेर जान्छन्, उठ्नु मतलब कीर्तन हुन्छ, कीर्तन भएपछि अब जान्छु भनेर चाहिँ उनीहरू जान्छन्। जाँदाखेरि प्रभुपादले sit down, if you don't understand, even if you don't understand, listen भनेर भन्नुहुन्छ। किनभने यो vibration is enough for your purification. जुन भागवत श्रवण छ, बुझे पनि नबुझे पनि यसले तपाईँलाई शुद्धिकरण गर्छ। त्यही भएर कहिलेकाहीँ तपाईँ सुरु सुरुमा आउँदाखेरि कहिलेकाहीँ तपाईँहरू आज पनि कति नयाँ हुनुहुन्छ होला, के हुनुहुन्छ होला। मलाई पनि याद छ कि जब म आउँदाखेरि कतिपय कुराहरू बुझिँदैन थियो, मतलब माथि माथि जान्थेँ कि हो के हो, के भनेको को चैतन्य महाप्रभु, को नित्यानन्द महाप्रभु, सो के हो के हो थाहा नै हुँदैन। तर पनि बसेर सुन्नुपर्छ बिस्तारै बिस्तारै, नथाहा पाएपछि नथाहा पाएर सुन्दै सुन्दै गएपछि थाहा पाउन थाल्यो। सो यस कारणले चाहिँ श्रवण अति नै महत्त्वपूर्ण छ। जब त्यहीबाट जब पनि काहीँ कथा हुन्छ र श्रवण गर्नुको लागि चासो राख्नुपर्छ। यहाँसम्म हामीले चैतन्य चरितामृतमा पनि देख्छौँ कि श्रीवास पण्डित जब त्यो कथावाचक को थिए, मतलब श्रीवास पण्डितलाई के अरे उयो गरेका के पो थियो उनको नाम, सो जे होस् एकजना कथावाचक थिए, उनले चाहिँ कथा भन्छन्, ऊ अब राम्रै भागवत कथा राम्रै दिइरहेको थियो, एकदम राम्रो खत्रै दिन्थ्यो, तर अलिकति मतलब अलिक अहङ्कारी जस्तै थिए। देवानन्द ठाकुर होइन होला खोइ, एनिवे सो कथावाचक भन्थ्यौँ। अनि एक दिन श्रीवास पण्डित यसो बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अनि श्रीवास पण्डितको भगवान्को एकदम निकट पार्षद, अब पञ्चतत्वमै भगवान्, म बाटोमा हिँड्दै हुनुहुन्छ, भागवत भगवान्को बारेमा सुन्नुहुन्छ, तुरुन्तै आएर बसिहाल्नुहुन्छ, यस्तो खतरा अब हुन्छ नि श्रवण भनेको उसलाई सबै थाहा थियो। त्यही भएर यो हामीले चेक गर्नुपर्छ हामीहरूको एडभान्समेन्ट भएको छ कि छैन भन्दाखेरि हामीले कति चाहिँ कृष्ण कथा श्रवण गर्नुको लागि कति महत्त्वपूर्ण दिएका छौँ, कति चाहिँ हामीहरू सुन्नुको लागि प्रयास गरेका छौँ। अप एन्ड डाउन सबै चिजहरू चाहिँ सुन्नुपर्छ, थाहा हुनुपर्छ। कृष्णको किताब जुन प्रभुपादले लेख्नु भएको छ यति महत्त्वपूर्ण छ कि त बारम्बार पढ्नुपर्छ, बारम्बार पढ्नुपर्छ, प्रत्येक लीला थाहा हुनुपर्छ अनि लीलाहरू स्मरण पनि गर्नुपर्छ। त्यही भएर श्रवणम कीर्तनम विष्णु स्मरणम भनेको छ। त्यो स्मरणम तब मात्रै हुन्छ जब तपाईँलाई थाहा हुन्छ, अनि मात्रै स्मरणमा हुन्छ, अनि मात्रै स्मरण हुन्छ, तपाईँलाई थाहा हुन्छ तपाईँलाई भगवान्को लीलाहरूको बारेमा। यदि थाहा भएन भनेदेखि के स्मरण हुन्छ? नाना थरी सारा संसारिक कुराहरू स्मरण आउँछ। तपाईँले चाहे पनि नचाहे पनि संसारका कुराहरू चाहिँ तपाईँलाई सबै याद हुन्छ, सबै छापिन्छ। यहाँसम्म कि तपाईँ भगवान्को नाम जप्दाखेरि तपाईँलाई अनुभवहरू हुन्छ। एकछिन एलर्ट कति आवश्यक छ यो सतर्क बनिनुको लागि। मैले आज अनुभव गरेको कि म माला जप्दै थिएँ जप्दै थिएँ, एकछिन सतर्क नहुँदै चाहिँ एकैछिनमा झ्याप गइहालिन्छ। सतर्क भएन भने हेर्नु कस्तो सतर्क महत्त्वपूर्ण हुन्छ। अनि त्यो थाहा पनि हुँदैन कि तपाईँ कतिखेर सुतेको। एकैछिनमा अलिकति सतर्क भएन भने ढ्यापै गएपछि यसो टाइम हेर्नुपर्छ, 9 मिनट पुगिसकेको हुन्छ। है कहाँबाट यो टाइम छिटो भयो त भनेर चाहिँ तपाईँले चेक गर्नु, घडी बिग्रेछ कि भनेर, घडी होइन, घडी बिग्रेको होइन, तपाईँ सुतेको। सतर्क भएन भनेदेखि यति छिटो हामीहरू ड्याममै खसिहालिन्छ। प्रत्येक चिजमा त्यहीबाट सतर्क हुनुपर्छ। भक्ति गर्नुको लागि त्यहीबाट सतर्क हुनुपर्छ। आफ्नो चेतना कस्तो छ त्यो चेतना ख्याल गर्नुपर्छ, म कस्तो चेतनामा छु भनेर चाहिँ आफैले आफूलाई बुझ्न सकिन्छ, ए मेरो चेतना कृष्ण चेतना छ कि छैन भनेर। श्रील प्रभुपादले यो अर्गनाइजेसन अथवा यानि कि यो संस्था भनेको International Society for Krishna Consciousness भनेर भन्नुभएको छ। चेतनाशील कृष्णमा पूर्ण रूपले चाहिँ हामीहरू कृष्णका लीलाहरू, कृष्णको बारेमा यो कुराहरू चाहिँ सबै कुराहरू हामीलाई स्मरण हुनुपर्छ। भगवान्को नाम जप्दाखेरि यदि हामीहरू राम्रोसँगले श्रील प्रभुपादको किताबहरू पढेका छौँ भनेदेखि हामीले निश्चित रूपमा बुझ्न सकिन्छ। बिस्तारै बिस्तारै हामीहरूको मनमा भगवान्का लीलाहरू पनि आउँछ। र एउटा एक दुईवटा फेरि उदाहरणहरू छ। मतलब यहाँ जुन देवतीको एउटा गुण चाहिँ हामीले देख्छौँ कि विनम्रता देख्छौँ, कस्तो विनम्र हुनुभएको भनेर चाहिँ देखिन्छ यहाँ। जबकि आमा भएर ओइ छोरा भन् त भनेर भन्दा हुन्थ्यो होइन, जस्तो कि तैँले के के जान्छस् ल मलाई सिका त भनेर भन्दा हुन्थ्यो। तर उहाँ भन्नुहुन्छ आफैलाई कस्तो भन्नुभएको छ, म स्त्री जाति हुँ, म बुद्धिमानी पनि छुइनँ भनेर भन्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, खास गरी यो कुरामा कहिलेकाहीँ देखिन्छ मतलब बुद्धिको कुराहरू भन्दाखेरि श्रील प्रभुपादले यस सन्दर्भमा के भन्नुभएको छ भनेदेखि हो मतलब स्त्रीको बुद्धि हुँदैन भनेर भन्नुको अर्थ के छ कि मतलब उनीहरूले कतिपय चिजहरू निर्णयहरू सही लिँदैनन्, भावुक हुन्छन्। यहाँसम्म कि मतलब इभन तपाईँ गाडी कुदाउँदैछ भने अब के अरे ड्राइभर चाहिँ लेडिस हुनुहुन्छ भने अलिकति सतर्क हुनुपर्छ। मतलब ऊ हामीले गाडी कुदाउँदाखेरि पनि मतलब हुन्छ अब गाडी कुदाउँ या बाइक कुदाउँ, अब कसैले माताजीहरूले चाहिँ स्कुटर हाँक्दैछन् अगाडि भनेपछि अलिक सतर्क हुनु, कतिखेर काट्छन् थाहा नै हुँदैन, त्यो सुइट्ट काटिदिन्छ। अनि यो पुरा थाहा हुन्छ कि यो कहिलेकाहीँ माताजीहरूको कपाल छोटो भयो भने अनि त्यसपछि सट्टै यसरी काटिदिन्छन् कि त्यो इन्डिकेटर सिन्डिकेटर नदेखिन यो चाहिँ माताजी नै हुनुपर्छ भनेर यसो पछाडि फर्केर हेरेर ठ्याक्कै हुन्छ, कपाल मात्रै छोटो भएको हुन्छ। अनि कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ फेरि केटाहरूको पनि कपाल लामो हुन्छ, बुझ्नुभयो? मतलब सबै अब एउटै क्याटेगोराइजमा भने कुन कुनको इक्जाम्पल दिएको मैले, धेरै जेनरलमा चाहिँ ऊ सतर्क नै हुन्छ। अब पुरुषहरूले गाडी कुदाएको ओरेको अलिकति सतर्क हुन्छ, माताजीहरूले अलिकति रिस्की तरिकाले चाहिँ चलाइरहेका हुन्छन्। सो अब केही कुरामा हामीले यसरी पनि बुझ्न सकिन्छ। र यसरी नै अब निर्णय लिनुको लागि चाहिँ माताजीहरूले अलिकति सक्दैन, त्यहीबाट चाहिँ पुरुष चाहिन्छ, या गुरु भयो, मतलब आफ्नो श्रीमान भयो, आफ्नो छोरा छोरी भयो, बुढो भएपछि अनि त्यसपछि युवा अवस्थामा बाबाको आफ्नो के अरे आमा बुवाको सहारामा भनेर चाहिँ भनेको त्यो निर्णय चाहिँ त्यसरी लिनुपर्छ भनेर भनिन्छ। अनि त्यो ठ्याक्कै त्यो उदाहरण हामीले 4 स्कन्धमा देखिन्छ, जब सतीले चाहिँ एकदम ढिपी गर्छिन् के अरे भगवान् शिवलाई उनको बुबाको घरमा जानुको लागि। अनि त्यो कारणले चाहिँ अन्तिममा सती भगवान् शिवले चाहनु हुँदैन कि मतलब सती जाओस् भनेर, र उहाँले भन्नु पनि हुन्छ, तर्क दिनुहुन्छ, जानु काम छैन तिमीलाई, होइन होइन मेरो बाबाले मलाई यति माया गर्नुहुन्छ यताउता भनेर कति दिन भनेपछि अब भगवान् शिवले पनि के गर्ने, अब जाऊ, अब के गर्ने हो मैले भनेर अब डिभोर्स गर्नुको लागि खोज्दैछिन् अब सतीले। तपाईँले जान्दिनँ भने म डिभोर्स भनेर भन्दै त्यतिखेर वकिल खोज्नु लागि कम गाह्रो हुन्थ्यो, अहिले पो सजिलो थियो त पढेर होइन। अनि त्यसपछि भगवान् शिवले अब छोडिदियो, अब फेरि वकिल कहाँ खोज्ने कसलाई खोज्ने भनेर टेन्सन भएर चाहिँ जाऊ भनेर भन्दै भरे लास्टमा गएर के भयो, अब उनको आफैले आत्महत्या गर्नु पर्यो लास्टमा गएर, त्यो खप्नै सकेन, सुन्नै सकेन, बुझ्नै सकेन। सो यी कारणहरू छन्। तर प्रभुपादले यो पनि भन्नुभएको छ, तर जब भक्त हुन्छ माताजीहरू उनीहरू फेरि पुरुषभन्दा बुद्धिमानी भइहाल्छ भक्त भएपछि चाहिँ। सो त्यहीबाट त्यो भक्त भएपछि भनेको चाहिँ के हो, जसले चाहिँ आफूलाई म यो शरीर हो, म स्त्री, म पुरुष यो हो भनेर सोच्दैन उसले। त्यही भएर चैतन्य महाप्रभुले यो कुराहरू सोच्नु भएन, मतलब कि म स्त्री हो म पुरुष हो भनेर। जब यो अवस्थामा आउँछ भनेदेखि त्यसपछि चाहिँ के हुन्छ कि ऊ चाहिँ अब इक्वल समान हुन्छ, अब स्त्री पुरुषको कुरै भएन। र यहाँ तर यहाँ चाहिँ माता देवतीले भन्नुको अर्थ चाहिँ के छ भने एउटा विनम्रता देखाउँछ। विनम्रता कसरी भन्दाखेरि थाहा भयो भने पनि उनीहरूलाई थाहा भएको जस्तै गर्दैनन्, एउटा विनम्रता हो। जस्तो कि गुरुको नजिक चाहिँ शिष्य जहिले मूर्ख हुनुपर्छ, ऊ जति नै ट्यालेन्ट किन नहोस्। हामीले देख्छौँ जस्तो कि रामानुजाचार्यको लीला, उनको शिष्य थिए दशरथी भने, यस्तो ट्यालेन्ट यस्तो ट्यालेन्ट, अनि उनले चाहिँ एउटा श्लोक थाहा भएर पनि उनले सोच्छन्, मतलब सर्वधर्म परित्याज्य मामेकं शरणं व्रज, यो के हो, यसको अर्थ बताइदिनुहोस् भनेर भन्नुहुन्छ। यसको अर्थ बताउनुको लागि अब उनलाई पनि थाहा छ ऊ संस्कृत विद्वान हुन्, तर गुरुको मुखारविन्दबाट यसको गोप्य सार चाहिँ बुझ्न चाहनुहुन्थ्यो उनले। सो त्यस कारणले उनले भन्नुभएको थियो। अनि उनको गाउँमा यो कथा धेरै पटक सुन्नु पनि भएको होला, त्यही भएर म डिटेलमा जाँदैन। उनको गाउँमा अब त्यतिखेरको चलन के थियो भने मतलब सबै समस्याहरू गुरुहरूलाई, अब मुख्य गुरुहरूलाई गएर भन्ने गर्दथे सबै आइमाईहरूले। अनि त्यहाँ रामानुजाचार्यलाई गएर एकजना उनको म भर्खरै ससुर बिहे गरेर ससुराल गएको थिएँ, तर पानी बोक्नुको लागि चाहिँ अब धेरै लामो समय लाग्ने, मतलब अब 2-3 किलोमिटर पर गएर पानी बोकेर लिएर आउने, अनि त्यस्तो हुन्थ्यो होइन। सो अनि त्यो भएपछि अनि उहाँलाई काम गर्नु र फेरि पकाउनु पनि पऱ्यो, पानी पनि ल्याउनु पऱ्यो, एकदम गाह्रो भइरहेको थियो। अनि आफ्नो सासु ससुरालाई भन्दाखेरि तेरो गाउँबाट लिएर आइज जा, तैँले त तेरो काम हो यो पकाउने ओर्ने भनेर चाहिँ भन्नुहुन्छ। अनि भन्दाखेरि त्यही कुरा लिएर चाहिँ उनले रामानुजाचार्यकोमा आउनुभएको थियो। रामानुजाचार्यले सुन्नुहुन्छ, के अरे गुरुजी के गर्ने, मेरो ससुरालमा यस्तो गाह्रो भएको छ, मलाई यो पानी पनि ल्याउनु पऱ्यो, पकाउनु पनि पऱ्यो, दुइटै मैले भ्याउँदिनँ, मैले सासु ससुरालाई भन्दा यस्तो भन्छन्, के गर्ने होला भनेर चाहिँ गुरुकोमा आउँछन्। अनि गुरुले त्यतिखेर यी भर्खर दशरथी आएका थिए, अनि उनलाई देख्नुहुन्छ, अनि ऊ एकदम ट्यालेन्ट विद्वान पुरा, उहाँलाई भन्नुहुन्छ ए दशरथी तिमी जाऊ उसकोमा गएर सेवा गर भन्नु त्यस्तो। अनि त्यसपछि ऊ दशरथीले जो आज्ञा गुरुदेव भनेर अनि यो गाउँमा गएर त्यो माताजीहरूकोमा ऊ रसोईमा काम गर्नु थाल्छ, किचनमा। तर उहाँ एकदम विद्वान थिए, उहाँको नाम एकदमै प्रसिद्ध थियो। त्यतिखेर यो फेसबुक इन्स्टाग्राम थिएन र त्यही भएर थाहा थिएन कि नाम मात्रै थाहा हुन्थ्यो मान्छेलाई, तर अनुहार थाहा हुँदैन थियो। दशरथी भनेर जस्तो रामानुजाचार्य फेमस हुनुहुन्थ्यो त्यति नै फेमस थिए ऊ पनि, उनका शिष्य दशरथी अरे भनेर चाहिँ फेमस थिए, तर ऊ चाहिँ गएर किचनमा काम गर्न थाल्छ। सो भन्नुको अर्थ के छ भनेदेखि त्यो विनम्र। अनि पछि गएर मतलब यस्तै घटनाहरू हुन्छ, उनले आफ्नो अवस्थाहरू चाहिँ अब रिभिल गर्छन्। मतलब एक दिन यस्तै अब कथावाचक भन्दा एउटाले कथाले भागवत कथामा गलत भनिरहेको थियो, अनि दशरथी आएर चाहिँ यो गलत भइरहेछ भनेर भन्दा त पकाउने मान्छे किचनमा बस्ने मान्छेको के थाहा छ मलाई, म यहाँ आसनमा बसिरहेको छु, म कति विद्वान हो यताउता भन्छ। अनि उनले पुरा शास्त्रको तर्क दिन्छन्। तर्क दिँदाखेरि चाहिँ अनि त्यहाँबाट त्यो मान्छे व्यासासनमा बसेको मान्छे तर्क सुनिसक्दाखेरि बुझ्छन् कि यी साधारण मान्छे होइन, आएर पुरा दण्डवत गरिहाल्छन्, थाहा पाउँछन् कि तिनले मतलब यी साधारण मान्छे होइन। अनि सबैले थाहा पाउँछन् कि अनि तपाईँ को भन्दा दशरथी हो। सबैलाई थाहा हुन्छ कि दशरथी महान दशरथी हामीहरूको किचनमा काम गर्दा ती घरका मान्छेहरू बिजोग उनीहरूलाई होइन, हामीहरू कति पाप गरेको थियौँ, तपाईँ किन हामीहरू घरमा आएको भन्दाखेरि अब म त गुरुले पठाइदिनु भयो भनेर यस्तो यस्तो मैले सोधेको थिएँ, तर किन हामीहरूकै घरमा आउनु पऱ्यो तपाईँलाई चाहिँ फेरि अब मतलब अब तपाईँले यस्तै गर्नुपर्ने थियो भने हामीले कति पाप बोक्यौँ बोक्यौँ, उनीहरूलाई अति अप्ठ्यारो लाग्छ। सही सम्मानको साथमा चाहिँ दशरथीलाई त्यहाँबाट त्यो गाउँबाट बिदा दिन्छन् सबैले र अनि उनको गुरुको शिष्य रामानुजाचार्यकोमा लिएर जान्छन् र हजुरले यो शिष्यलाई चाहिँ स्वीकार गर्नु होला, उनले सबै टेस्टहरू पास गरे, मतलब आएन केही कम्प्लेन छैन केही पनि, कृपया गरेर यसरी फेरि नपठाइदिनुहोस् भनेर त्यहाँबाट चाहिँ त्यस्तो भन्छन्। अनि दशरथीले चाहिँ त्यसपछि अनि रामानुजाचार्यले सर्वधर्म परित्यागको बारेमा भन्छन्। अनि भन्नुको अर्थ के छ कि जबसम्म मान्छे झुक्दैन तबसम्म चाहिँ उसले पाउँदैन। अनि जब हामीहरू आफूलाई चाहिँ ठुलो भयो भनेर सोचेपछि चाहिँ अनि यो जुन ज्ञान चाहिँ फ्लो हुँदैन भनेर चाहिँ भनेको छ। सो एउटा श्वेताश्वतर उपनिषदमा होला, यस्य देवी परा भक्ति यथा देवी तथा गुरु यस्य ते कथा यार्थ प्रकाशन्ते महात्मना। सो जब गुरु खुसी हुन्छ तब चाहिँ आफ्नो शिष्यलाई उसले चाहिँ ज्ञान प्रदान गर्छ। र गोप्य ज्ञान भनेको चाहिँ गोप्य ज्ञान के हो भनेर अब गोप्य ज्ञान म तपाईँलाई भनिदिन्छु, 15-19 मै छ गोप्य ज्ञान। या इदं परमां गुह्यं मद्भक्तेश अभिदास्यति भक्तिमयि परम कृत्वा मम इवश्यति असंशय। सो भगवान्ले भन्नुभएको छ यो सबै गोप्य ज्ञान भनेको के हो? सारा त्यो व्यक्ति चाहिँ इदं परमं गुह्यं मद्भक्तेश अभिदास्यति, जसले चाहिँ मतलब सारा वेदको ज्ञानहरू चाहिँ जसले बुझ्छ कि म चाहिँ त्यसको स्रोत हुँ भनेर चाहिँ, यदि मलाई भगवान् भनेर कसैले चिन्दछ भनेदेखि उसलाई अरू केही ज्ञानै जान्नु पर्दैन, उसलाई केही शिक्षा लिनु पनि पर्दैन, म भगवान् हो भनेर जान्नु भने यही हो सबैभन्दा गुह्यम भनेर चाहिँ भनेको भनेर भन्नुहुन्छ भगवान्ले। सो तर पनि अब गुह्यम यो भयो, तपाईँले पनि सुन्नुभयो, तर हामी के भगवान्को भक्ति त्यसरी नै चाहिँ लागिरहेका हुन्छौँ त? छैन लागेको। हामीलाई यत्रो रोगहरू लागेको हुन्छ, यत्रो उयो सोचिरहेका हुन्छौँ, आफूलाई कति ठुलो हामी ठानिरहेका हुन्छौँ। सो कारण चाहिँ के हो भनेदेखि यो कृपा नपाएको कारणले। सो अब कृपा पाउनुको लागि के गर्नुपर्छ त भन्दाखेरि यो कलियुगमा अब हरिनाम जप्नुपर्छ। अब आज एकादशी पनि हो, सो हामीले यहाँ चाहिँ अब एकादशीमा चाहिँ भगवानको नाम जप्ने भनेर हामीले धेरै हप्ता अगाडि, मतलब 2-3 महिना भयो होला हामीले सुरु गरिराखेका छौँ। सो तपाईँहरूले चाहिँ नाम जप्नु प्रयास गर्नुपर्छ। मैले एउटा लेक्चरमा पनि सुनेको थिएँ कि जति धेरै नाम जप्यो मतलब यो कलियुगमा त्यो गिनिन्छ। कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ, यो जीव गोस्वामीहरूले नै भन्नुभएको छ, मतलब छ गोस्वामीमा एक चाहिँ गोस्वामीहरूले नै भन्नुभएको छ, नाम धेरैभन्दा धेरै जप्नु प्रयास गर्नुपर्छ, किनभने यसद्वारा चाहिँ हामीहरूको शुद्धिकरण हुन्छ। शुद्धिकरण यानि कि जुन चेतोदर्पणमा अर्जनम भनेर भनेको छ, जुन हृदय चाहिँ अति नै फोहोर छ, कैयौँ कैयौँ जन्मको फोहोर छ, यो अहिलेको जन्मको मात्रै होइन। तपाईँले कहिलेकाहीँ आफैलाई चेक गर्दा पनि हुन्छ। तपाईँ कहिलेकाहीँ भगवान्लाई म किन भगवान्सँग त्यस्तो आकर्षण हुन नसकेको भनेर तपाईँले आफैले आफूलाई प्रश्न गर्दा कति म पापी रहेछु, कति फोहोरी रहेछु म भनेर आफैले आफूलाई पनि थाहा पाउनुहुन्छ। तपाईँले आफैले पनि यसो चेक गर्नुहोस्। अनि हामीहरू पूर्ण रूपले भगवान्प्रति आकर्षित नै हुन सकिँदैन, चाहेर पनि हुन सकिँदैन। चाहेर पनि, चाहन त सबैलाई हुन्छ, तर त्यो गरेर पनि हुँदैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, नाम जप्दाखेरि कोही भक्तहरू सुत्नुहुन्छ, म त सबै धेरै जसो सुतिन्छ, तर चाहना त हामीहरूको हुँदैन नि नाम जप्दा सुत्नुको लागि। हुन्छ? तपाईँहरू नाम जप्नुको सुत्नुको लागि नाम जप्ने हो र? होइन। कोही पनि हामीहरू चाहँदैनौँ कि मतलब नाम जप्दै गर्दाखेरि सुत्नु भनेर चाहँदैनौँ नि त, तर पनि सुतिन्छ अन्जानमै, थाहा पनि हुँदैन हामीलाई। अचम्मको कुरा। मेरो अस्ति हिजो अस्तिको एउटा टाइमरमा म 9-9 मिनट 3 चोटि गरिरहेको छु कि 9 मिनट, जब कि मेरो 8 मिनट जस्तोमा मैले सक्नुपर्ने, तर 1 मिनट म अब मैले यस्तो गर्छु, म अब चाहिँ म पुरा सिरियस हुन्छु हुन्छ नि, अब चाहिँ म गर्छु गर्छु, तर फेरि चेक गर्छु फेरि 9 मिनट भइरहेछ, अनि फेरि गऱ्यो हरे कृष्ण हरे कृष्ण कृष्ण, अब चाहिँ यस्तो ठाडो पारेर यस्तो गऱ्यो, यति उचालेर माथि आफूलाई यस्तो पारेर गऱ्यो, फेरि पनि 9 मिनट हुन्छ, हुँदै हुँदैन। अनि त्यो भनेको के गर्नुपर्छ त्यो बेलामा? के गर्ने अब 2-3 बाहर चाहिँ त्यस्तो भयो भने के गर्ने? के गर्ने अब? आराम चेयरमा बस्ने हो यस्तो गरेर, अलिकति सिरानी सिरानी यस्तो राखेर चेयरमा बसेर जप्ने हो, के गर्ने हो त्यति? उठ्ने, त्यसपछि त्यो काम गरेन बसेर, बुझ्नुभयो नि? हो, त्यस कारणले आफूले सतर्क हुनुपर्छ। हामीहरू जबसम्म सतर्क हुँदैनौँ, सतर्क भनेको के हो बुझ्नु पर्यो कि मेरो कहाँ मिस्टेक भइरहेछ, के हो सतर्क भनेको बुझ्नु पर्यो। अनि त्यसमा फेरि त्यसलाई सुधार्नु पर्यो। नाम जप्नु यति गाह्रो छ, यति गाह्रो छ, सजिलो छैन। एकीकृत भएर पूर्ण रूपले भगवानको नाममा फोकस गरेर जप्नुको लागि अन्जानमा पनि यस्तो हुन्छ भनेपछि अरू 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 एक्टिभिटी पनि अन्जानमा हुन्छ कतिचोटि। यो थाहा भएको कुरा, नाम जप्दाखेरि त आफूले आफूलाई कन्ट्रोल गर्न सकिँदैन, अनि अरू पनि कुराहरूमा हामीले आफूलाई कन्ट्रोल गर्न सकिँदैन। त्यस कारणले तपाईँले चाहेर पनि तपाईँ भगवान्सँग हुन सक्नुहुँदैन, चाहेर पनि तपाईँलाई चाहनुहुन्छ तर हुँदैन। किन? अन्जानमा यस्तो। अनि कहाँबाट आएको यो? तपाईँले किन च्यान्टिङमा धेरै निन्द्रा लाग्छ? किनभनेदेखि राम्रो सुतेको छैन। यो कुरा। हिजो कति बजी सुत्थ्यो? 12 बजी। उठ्यो कति बजी? 4 बजी। अनि निन्द्रा नलागेर हुन्छ, यो हो नि त कारण। रुट कोज तपाईँलाई निन्द्रा नलाग्नु भनेको के हो? तपाईँ ढिलो सुतेर निन्द्रा नपुगेको हुन्छ, यो कारण। तर त्यसलाई बिल्ड गर्नुको लागि भोलिको लागि आज सतर्क हुनु पर्यो, यो हो नि त कुरा हो। त्यस्तै प्रकारमा कैयौँ कैयौँ समयदेखि चाहिँ हामीले यस्तो फोहोर बटुलेका छौँ हृदयमा, र हामीले चाहेर पनि हामीहरू भगवान्कोमा आउनु सकिरहेको हुँदैन। त्यही भएर यसलाई फाइट गर्ने भनेको उपाय भनेको त्यही भएर हरेर नाम, हरेर नाम, हरेर नामैव केवलम भनेको छ। यसलाई त्यहीबाट भनेको, अरू कुनै उपाय छैन, सक्दै सक्दैन। तर हरिनामद्वारा चाहिँ बाटो भनिदिएको छ, यो गर्नुहोस् है, ल हरिनाम चाहिँ गर्नुहोस्, हरिनाम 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 हरिनाम, कति हो कति शास्त्रमा हरिनाम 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 मात्रै भनेको छ। कारण किनभनेदेखि यो माध्यमद्वारा मात्रै हामीले आफ्नो हृदयलाई शुद्धिकरण गर्न सकिन्छ। कैयौँ कैयौँ जन्मको फोहोर, एक जन्मको होइन। त्यहीबाट कोही भक्तहरू च्याट्टै प्रगति गर्छन्, कोही भक्तहरूलाई टाइम लाग्छ। किनभने कोही भक्तहरूको भक्ति अगाडिको जीवनमा राम्रो थियो, केही समयको लागि उहाँहरू आएका हुन्छन्, गर्छन् ओर्छन् जान्छन्। कसैको भर्खर स्टार्ट मात्रै हुँदैछ। र जन्मेको कहिलेबाट हो? सृष्टिको म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, हामी कहिलेदेखि जन्मेको भनेर, होइन? यो ब्रह्मा अहिले जुन हुनुहुन्छ हामीहरूको ब्रह्मा, यो ब्रह्मा 50 वर्ष पुगेर एक वर्ष 50 वर्षको बर्थडे मनाएर एक दिन भएको छ। एक दिनमा 12 11:45 बज्नु आँटेको छ। त्यो 11:45 बज्नु भनेको चाहिँ कति हो भनेपछिदेखि अब म तपाईँलाई भन्छु 4,32,000 कलियुगको, 8 लाख के अरे एप्रोक्समा भन्यौँ, अनि द्वापर युग त्रेता युग सबै गरेर 43 लाख हुन्छ एप्रोक्समा। 43 लाख इन्टु 1000 कति भयो? 43 लाख इन्टु 1000 गर्नुहोस्, अनि त्यो थाउजन्डमा त्यो थाउजन्ड गरेर जति आयु हुन्छ होइन, त्यो 43 लाख इन्टु अब कति हजार कति हुन्छ, अब कति हुन्छ 43 लाख इन्टु 1000 हो। सो एनिवे, सो त्यो गर्नुहोस्, त्यो चाहिँ ब्रह्माको एक दिन मात्रै भयो, 12 घन्टा भयो। 43 लाख इन्टु 1000 12 घन्टा मात्रै भयो। 43 लाख इन्टु 2000 इन्टु 2 गर्नुभयो भने कति हुन्छ? त्यो चाहिँ 24 आवर हुन्छ। अनि त्यो 43 लाखमा हामीहरू 43 लाख कति हो? अब 43 लाख भनेको हेर्नु, हामीहरूको आयु हुन्छ 100 मात्रै, 100 म्याक्सिमम भयो। कतिचोटि जन्म लिन्छौँ होला त्यो एउटा ब्रह्माको दिनमा, बुझ्नुभयो नि? अब ब्रह्मा बाँचेका छन् 50 वर्ष भनेपछि हामीहरूको आयु कति भयो होला 50 वर्ष? अनि फेरि शास्त्रले भन्छ कि यो ब्रह्मा पहिलो ब्रह्मा होइन, मतलब यो पहिला सृष्टिको फर्स्ट ब्रह्मा होइन, योभन्दा अगाडि कति ब्रह्मा आए आयो कहिले गयो। अनि ती सबै प्रत्येक ब्रह्माहरू 100 वर्ष बाँच्छन्। त्यहीबाट कति हो कति जन्मदेखि हामीहरू घुमेका घुमै छौँ। सो त्यो फोहोर हामीहरूसँग छ, त्यस कारणले हामीलाई लाग्दै लाग्दैन। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्द। हरे कृष्ण। हरे राम हरे राम हरे राम एव केवलम।